साहिरमा परेवा जोडे घोटोका बालोले लाया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया।
ए बाडुलीका माध्यमबाट विपना आउँदैछु, बाडुलीका माध्यमबाट विपना आउँदैछु, देश विदेशका दर्शककन झलना लाउँदैछु, देश विदेशका दर्शककन झलना लाउँदैछु। नमस्कार अनि हार्दिक स्वागत छ टिभी टुडे टेलिभिजनको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका समस्त दर्शकहरूमाझ म कार्यक्रम प्रस्तोता विपना सिंहसँगै हाम्रो सिङ्गो टिम उपस्थित भइसकेका छौँ। सदा झैँ आज पनि यहाँहरूलाई भरपुर मनोरञ्जन दिनका लागि हामीमाझ एकजना पाहुना उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु, अलिकति रुखाखोकीले चेपिरहेछ भनौँ। हजुरको घर?
मेरो घर डडेलधुरा, सुदूरपश्चिम।
नामसहित खुलाइदिनु न।
डडेलधुरा अमरगढी 3, चिरकिट्टी भन्ने ठाउँ।
हजुर, हजुरको नाम हरिना नाथ?
मेरो नाम चाहिँ हरिना नाथ।
के गरिराख्नु भएको छ काठमाडौँमा?
काठमाडौँमा अहिले गीतहरू रेकर्डिङ गर्ने, यताउता क्लासहरू लिने, त्यही भइरहेको।
गीत रेकर्डिङ पनि गर्नुभएको छ?
हजुर।
डडेलधुरा भनेपछि त हाम्रो सुदूरपश्चिममा पर्यो होइन?
हजुर।
देउडा गीत धेरै गाउनुहुन्छ हो?
देउडा गीत गाउँछु, अलि बेसी नै गाउँछु देउडा गीतहरू।
सुरुमै दर्शकहरूको लागि एउटा देउडा गीत गाइदिनुहोस् न।
हुन्छ, मैले सुरुमा आँखा आँसु टम्म भन्ने जुन सुनिल नेपाली दाइले गाउनुभएको थियो, त्यसैको फिमेल भर्सन चाहिँ मैले गाएको थिएँ।
ए हजुर
शब्द चाहिँ त्यसमा झलक भट्ट दाजुको रहेको थियो।
हजुर,
उहाँलाई सम्मान व्यक्त गर्दै म गीत सुरु गर्छु।
हस्।
आँखा आँसु टम्म, आँखा आँसु टम्म, चेल त सम्झना आया,
आहा
सँगै हुँदासम्म, सँगै हुँदासम्म म पन हाँस्याकै थिएँ, सँगै हुँदासम्म, सँगै हुँदासम्म म पन हाँस्याकै थिएँ। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ, कर्णाली कैलालीतिर, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौराई आमा के लाग्दे, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौराई आमा के लाग्दे।
आहा, एकदमै मिठो आवाज। सुरुमै हाम्रो दर्शक श्रोताहरूलाई एकदमै मन परिसकेको छ। मलाई पनि यहाँको आवाज सुन्दाखेरि नबोलाउँ, यहाँको गीत मात्रै सुनौँ जस्तो लागिसकेको छ। काठमाडौँमा के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ कि फ्यामिली नै यता हुनुहुन्छ कि?
त्यस्तो केही पनि छैन, अहिले सङ्गीत त सिकौँ भनेर म यतातिर आएको खासमा त।
हजुर
अब बिस्तार बिस्तार गीतहरू रेकर्डिङ भइरहेछ।
हजुर,
दुई तिनवटा गीतहरू रिलिज भइसक्यो, एउटा गीत चाहिँ पेन्डिङमा छ, अब रिलिज हुन्छ केही दिनमा। त्यस्तै छ, गीत म्युजिक सिकिरहेको छु, त्यही अरू बसी बसाइ नै छ, अहिले केही छैन त्यस्तो।
एकदमै गीत सङ्गीतलाई निरन्तरता दिइराख्नु होला, एकदमै सफलताको शिखर चुम्नुहुनेछ। एकदमै मिठो आवाज छ।
Thank you.
बोलीमा बिस्तारै बोल्नुहुने रहेछ तर आवाजमा चाहिँ एकदमै दम रहेछ।
अलि बिस्तारै भयो।
गीत रेकर्ड पनि भएको छ भन्नुभयो होइन?
हजुर,
पहिलो गीत सुनौ न यहाँको।
मेरो पहिलो गीत चाहिँ यही आँखा आँसु टम्म नै छ हो, फिमेल भर्सन मेरो नै थियो।
हजुर
अनि दोस्रो चाहिँ सूर्यफुल गीत छ। तेस्रो चाहिँ अब हाम्रोतिर सुदूरपश्चिममा गौरा पर्व हुन्छ, हजुरहरूलाई थाहा छ कि छैन?
हजुर, हो,
अब हजुर पनि त पूर्व पश्चिमकै हुनुहुन्छ नि त, थाहा होला हजुरलाई पनि।
हजुर हजुर, एकदमै।
त्यही फाग रिलिज भएको थियो, एकदमै माया गरिदिनु भएको थियो दर्शकहरूलाई, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, फाग सुनाइदिनु न।
एकदम माया पाएको थिएँ मैले त्यो चाहिँ फागबाट चाहिँ। पञ्चमीका दिन ये जो बेरोली भिजाया, षष्ठीका दिन ये जो बेरोली धोइल्या, सप्तमीका दिन ये जो म माइत बोलाया, सप्तमीका दिन ये जो म माइत बोलाया, म बोलाउन लाया ये जो पेठी झोला भैलो, म बोलाउन लाया ये जो पेठी झोला भैलो। नाच नाच लोले गोरा तमरो कैसो नाच, ढोलके नाचेन लोले गोरा ढोलकाई बाजा ढोला, ढोलके नाचेन लोले गोरा ढोलकाई बाजा ढोला।
एकदमै मिठो आवाज, तर मैले यहाँले भन्न खोजेको शब्द चाहिँ अलिक बुझेन, सायद हाम्रो दर्शकहरू पनि अलिक कन्फ्युज हुनुहुन्छ होला। शब्दले के भन्न खोजेको बुझाइदिनुहोस् न।
शब्दले चाहिँ जुन हाम्रो बिरुवा भिजाउँछ हैन, गौराको फर्स्ट दिन भनेको बिरुवा हुन्छ, पाँचवटा नाच हुन्छ, त्यसलाई भिजाउने भन्छ कि गौराले।
हजुर
गौराले अब जस्तै हाम्रो आमाहरूले गर्छन् नि त भिजाउने काम त, बिरुवाहरू भिजाउने खोज्ने काम आमाहरूले गर्छन् नि त।
हजुर हजुर
गौराले भनेको आमाहरूलाई मेरो लागि बिरुवा 5 नाच ल्याएर अनि भिजाउनु होला, अनि मेरो 5 नाचहरू भिजाउनु होला, अनि मलाई माइती बोलाउनु होला। जसरी छोरी मान्छेलाई माइती बोलाउँछन् नि, त्यसै गरी गौराको पनि हाम्रो आमाहरूले बोलाउँछन् कि गौरालाई।
हजुर हजुर
अनि त्यो बेलामा गौराले आफ्नो गीत मार्फत हुन्छ नि, अनि गौराको गीत नै भनौँ यो चाहिँ, उसरी अब फाग भनेर हाम्रोतिर फाग नै भन्छ, अहिले चाहिँ गौराको गीत नै भनौँ यसलाई पनि।
हजुर हजुर
गौराले गाउने गर्छन्, यसरी भन्छन्। अनि उसले अनि हाम्रो आमाहरूले त्यो खोजेर ल्याउँछन्, अनि सबै कुरा मिलाएर त्यो चाहिँ गौराको त्यो भिजाउँछन् होइन पहिलो दिन चाहिँ। दोस्रो दिन त्यो बिरुवाहरूलाई धुन्छन्, अब 5 नाच हुन्छ, त्यो नाचहरूलाई धुन्छन्। नाच भनेको बुझ्नुहुन्छ होला नि, त्यो त नाच भनेको सबैले बुझ्नुहुन्छ।
एकदमै, किन नबुझ्नु, नाच सबैजनाले बुझ्नुहुन्छ।
त्यसलाई दोस्रो दिन धुने गर्छन्। अनि तेस्रो दिन चाहिँ गौरा, त्यो धानको गौरा हुन्छ, गौरालाई ल्याउँछन्, खेतबाट ल्याउँछन्, अनि त्यसलाई पुज्ने गर्छन्।
हजुर।
अनि ल्याउनलाई चाहिँ अब भाइहरू, साथी सङ्गीहरू, अब त्यो मादल बजाउने ढोलकी भाइहरू सबै हुन्छ त्यसमा। अब मैले धेरै समेटेको छैन त्यसमा, त्यो त धेरै हुन्छ, त्यसको गीत नै बनाऊ भनेपछि त 2-2.5 घन्टाको हुन्छ होला, त्यति धेरै हुन्छ। मैले छोटकरीमा गएको थिएँ, यति माया पाउँछु जस्तो पनि लागेको थिएन, मैले त्यत्तिकै
एकदमै आफ्नो ठाउँको आफ्नो परम्परा आफ्नो संस्कृतिलाई समेटेर शब्दमा समेटेर यहाँको सुन्दर आवाजमा प्रस्तुत गर्नुभयो। त्यसै पनि दर्शकहरूले माया गर्नुहुनेछ, मन पराउनुहुनेछ। अनि इन्द्रेणीमा जानुभएको छ कि छैन?
छैन। जाने धोको एकदमै छ इन्द्रेणीमा चाहिँ, अब जान्छु बिस्तारै।
कुरा गर्नुभएको छ इन्द्रेणीमा कसैसँग?
छैन, अब त्यसो चिनेको मान्छे पनि कोही छैनन्, त्यही भएर अब अलि गाह्रो नै छ।
हजुरको आवाज चाहिँ इन्द्रेणीमा गएर चाहिँ गाएर दर्शकहरूमाझ पुर्याउँदा चाहिँ अझै राम्रो सुनिन्छ जस्तो लाग्छ मलाई। अझै धेरै माया पाउनुहुनेछ।
अलि माया धेरै पाउँथ्यो होला, हजुर, अलि माया धेरै पाउँथ्यो होला।
हजुर,
अब जानु पायो भने त जाने इच्छा त छ इन्द्रेणीमा।
एकदमै जानुहुनेछ, एकदमै। सायद यो भिडियो हेरेपछि हाम्रो इन्द्रेणीका सदस्यहरूले पनि हेर्नुहुनेछ, यो भिडियो हेरेपछि यहाँले सम्पर्क गर्नुहुनेछ। त्यसो पनि सुदूरपश्चिमका थुप्रै कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकारहरू।
हजुर,
यस्तो आवाज भएको, यस्तो क्षमता कला भएको मान्छेलाई अवश्य पनि समेट्नुहुनेछ भन्ने चाहन्छु। के छ यहाँको भावी योजना गीत सङ्गीतमा?
एकदम गीत सङ्गीतलाई नै अगाडि बढाउने योजना बनाएर म यहाँसम्म आएको। अहिले पनि अब 2 महिना जति, 2-3 महिना जति भयो म यहाँ आएको।
यता कोसँग बसिराख्नु भएको छ?
म साथीसँग बसिरहेको छु।
कतिको गाह्रो छ काठमाडौँमा?
एकदमै गाह्रो छ नि, गाह्रो त लास्टै। अब हाम्रो गाउँतिरको जस्तो, हाम्रो डडेलधुरा पश्चिमतिरको जस्तो त हुने कुरै भएन नि। काठमाडौँमा खानपिनदेखि लिएर खान बस्न, गाडी भाडा पठाऊ यताउता जेमा नि पैसा मात्र चाहिने कि काठमाडौँमा।
खान बस्न गाडी भाडा पठाऊ है, यता गयो उता गयो, पैसा हाम्रोतिर हाम्रो ठाउँतिर कस्तो हुन्छ भने लौ आज चामल सक्यो भने अर्का घर गइकन पुइचो मागौँ न भन्ने हुन्छ नि, यतातिर त्यो हुँदैन, त्यसकारण पनि एकदमै गाह्रो छ।
अनि यतातिर त चिनेको मान्छे नै कोही हुँदैन, अनि कोसँग भन्ने भन्नलाई पनि हामीहरूलाई त डर लाग्ने, यताउता बोल्न डराउने हामीहरू, अनि कहाँबाट यहाँ पैसो केही मिल्दैन।
एकदमै एकदमै हो।
अनि
एकदमै मलाई चाहिँ यहाँको आवाज सुनेपछि चाहिँ धेरै बोल्न मनै लागेन, गीतै सुन्न मन लाग्यो। हजुरलाई मनपर्ने एउटा गीत सुनाइदिनु।
दिन महिना वर्ष गन्दै बाटो हेरिरहन्छु मालो पात, छुटे जनम थात, बिछोडका वेदना बोके चाँडै आउनु भन्छु मालो पात, छुटे जनम थात, बिछोडका वेदना बोके चाँडै आउनु भन्छु मालो पात, छुटे जनम थात।
आहा, एकदमै मिठो, मलाई पनि एकदमै मनपर्ने गीत सुनाइदिनु भयो, धन्यवाद छ। अनि रेखा जोशीको गीतहरू कतिको सुन्ने गर्नुभएको छ?
Welcome. रेखा दिदीको त एकदम सुन्छु गीतहरू त
रेखा जोशी दिदीको एउटा मनपर्ने गीत गाइदिनुहोस् न।
हुन्छ, मैले बारम्बार गुनगुनाइरहेको छु होइन, घुटुक्क बाडुली लाया भन्ने गीत चाहिँ एकदम
हजुर हजुर, एकदमै सबै दर्शकहरूले पनि एकदमै रुचाइएको गीत थियो।
एकदम मैले पनि जुनसुकै प्रोग्राममा गए पनि म उतातिर मेला महोत्सवहरूमा गइरहेको थिएँ, त्यहाँ जाँदा चाहिँ गुनगुनाउने भनेकै घुटुक्क बाडुली लाया भन्ने गीत चाहिँ म एकदम गुनगुनाउँछु।
आज हाम्रो बाडुलीमा बाडुली लगाइदिनुहोस्।
हुन्छ, उहाँ गुनगुनाउने प्रयास गर्छु। साहिरा म परेवा जोडे घुटुक्क बाडुले लाया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया। हा मोना र मदनका जसो घुटुक्क बाडुले लाया, बेछोडा जान हौ प्यारा रातिमा सपनी आया। हा बेछोडा जान हौ प्यारा रातिमा सपनी आया।
आहा, एकदमै मिठो गीत, दर्शकहरूले एकदमै मन पराइदिनु हुनेछ, एकदमै मन पराइदिनु होला। यति राम्री मान्छेको आवाज पनि झनै मिठो छ, पक्कै पनि मन पराउनु हुनेछ, माया गर्नुहुनेछ। कलाकारिता क्षेत्रलाई निरन्तरता दिइराख्नु होला भन्न चाहन्छु।
हुन्छ,
मभन्दा अग्रज हुनुहुन्छ, उमेरले पनि अग्रज हुनुहुन्छ मभन्दा।
हजुर,
हजुरलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु। हाम्रो बाडुलीसम्म आइदिनु भयो।
thank you.
अहिले यता चाहिँ मम्मी बुवा कता हुनुहुन्छ? मम्मी बुवा हुनुहुन्छ कि हुनुहुन्न?
मम्मी बुवा हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। मम्मी बुवा चाहिँ यता हुनुहुन्न, म एक्लै छु यता चाहिँ। अब घर परिवार अरू कोही छैनन्, दाजुभाइ दिदीबहिनीहरू सबै पश्चिम सुदूरपश्चिम डडेलधुरा नै छन् सबैजना।
हजुर, फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो छन् दिदीहरू छन्, दादाहरू छ, अनि भाइ छ, सबै छौँ फ्यामिलीमा।
एकदमै माया गर्नुहुन्छ होला हजुरलाई, होइन?
एकदम माया त परिवारबाट मायाको अभाव छैन भनौँ यो चाहिँ
परिवारबाट साथ सपोर्ट पाइएन भनेपछि अगाडि बढ्न पनि एकदमै गाह्रो हुन्छ।
एकदम गाह्रो हुन्छ।
परिवारको चाहिँ फुल्ली सपोर्ट चाहिन्छ यो क्षेत्रमा। काठमाडौँमा आइसकेपछि एकदमै गाह्रो हुन्छ, ताना तान लुसालुस गर्नेहरूको भिड धेरै छ काठमाडौँमा, त्यसैले एकदमै सजग भएर हिँड्नु होला भन्न चाहन्छु।
हजुर, हुन्छ
अब के सुनाउनुहुन्छ?
हुन्छ। मेरो गीत सूर्यफुल गीत अस्ति एक महिना जति भयो रिलिज भएको, म त्यहीलाई सुनाउन चाहन्छु।
हजुर,
जुन के रे टल्क्यो के साउन के अनारे रात, कोही बाहिरी पल्क्यो के मेरा लाया फुलबारीमा, कोही बाहिरी पल्क्यो के मेरा लाया फुलबारीमा, खोज्याले पाइँदैन भाग्यमा नभया कुरा, अरू केही चाहिँदैन चाइका ओठ हाँसो देख्या, अरू केही चाहिँदैन चाइका ओठ हाँसो देख्या।
आँसु नसुहाउन्या हाँसो छैन भाग लाग्याको, आँसु नसुहाउन्या हाँसो छैन भाग लाग्याको, सबैलाई रुवाउन्या माया बैरी यसै रहेछ, सबैलाई रुवाउन्या माया बैरी यसै रहेछ। यसमा चाहिँ शब्द चाहिँ झलक भट्ट दाजुको थियो, अनि भरत भट्ट दाजु र मैले चाहिँ गाएको थिएँ।
एकदमै मिठो गीत। विपनाले चाहिँ फेरि गेस्टहरू बोलाएर आफू मात्र बोल्ने आफू मात्र गफ गर्ने भन्नु होला। अझ चाहिँ म यहाँ धेरै बोल्ने छैन, गफ गर्ने छैन। मलाई पनि यहाँको आवाज सुनेर, यहाँको गीत सुनेर एकदमै आनन्द आइरहेको छ। अहिलेको लागि चाहिँ यहाँ सुदूरपश्चिम डडेलधुराको हुनुहुन्छ, हजुरको गाउँमा समाजमा गाइने एउटा ठाडी भाका सुनाइदिनुहोस्।
भात छाडेको द्याको रोटी म त खान्या हैन ये जो, म त खान्या हैन। बाबा छाडे पराई घर म त जान्या हैन ये जो, म त जान्या हैन। बरलाया पे पलुलाया केही भएन धर्म ये जो, केही भएन धर्म। पानीले पखाल्या जसो रहेछ मेरो कर्म ये जो, रहेछ मेरो कर्म। पानीले पखाल्या जसो रहेछ मेरो कर्म ये जो, रहेछ मेरो कर्म।
आहा, एकदमै मिठो, प्रशंसा गर्न लायक आवाज छ यहाँको। एकदमै आजदेखि म पनि हजुरको फ्यान भएँ, हजुरको स्वरको फ्यान भएँ भन्न चाहन्छु।
Thank you. हजुर
अरू के सुनाउनुहुन्छ?
हुन्छ, अब दोहोरीतिर पनि जाउँ, दोहोरी गीततिर।
हस्।
माया गर्ने एकजना छन् मेरो, ज्यान गुल्मीमा बागलुङमा मन मेरो, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु बागलुङतिरको। एकजना छन् मेरो ज्यान गुल्मीमा बागलुङमा मन मेरो, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु बागलुङतिरको, शिरफुल सिराको मेरो मायालु बागलुङतिरको।
आहा, दोहोरी पनि एकदमै मिठो गाउनु हुने रहेछ। आधुनिक गीत कतिको गाउनुहुन्छ?
आधुनिक त धेरै गाउँदिनँ, अहिले भर्खरै सिकिरहेको छु आधुनिक गाउने, अब सबै गीतहरू गाउनुपर्छ भन्ने होइन।
हजुर। हजुरको आवाजमा आधुनिक कस्तो सुनिँदो रहेछ, सुनौ न।
हुन्छ, एउटा गाउँछु म। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
आहा, एकदमै मिठो।
बहुप्रतिभाकी धनी हरिनाजीलाई सबैजनाले माया गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि धेरैभन्दा धेरै प्रगति भएको देख्न पाइयोस्।
Thank you,
फेसबुकदेखि युट्युबमा चाहिँ हाम्रो हरिनाजीको गीतहरू, म्युजिक भिडियोहरू देख्न पाइयोस् भन्न चाहन्छु। एकदमै यो आवाजले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो एकदमै धारणा छ।
thank you.
प्रकाश थापाको गीत कतिको सुन्ने गर्नुभएको छ?
सुन्छु मैले।
एउटा गीत गाइदिनुहोस् न।
डाफ्या हिमालयमा, डाफ्या हिमालयमा मैना चढे मैदानैमा, सिरक्या रुमालैमा, सिरक्या रुमालैमा माया जाल बाँधेर लैजा। सिरक्या रुमालैमा, सिरक्या रुमालैमा माया जाल बाँधेर लैजा।
आगामी दिनको सोच के छ यहाँको? काठमाडौँमै बसेर गीत गाउने या घर फर्किने?
अब घर फर्किन त घर त अब जानु नै पर्छ हैन।
हजुर
अब मेला पर्वमा घरतिर पनि जान्छु। अब विशेष गरी अब लक्ष्य चाहिँ अहिले साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँ कि भन्ने सोचले अब सहर पसेको मान्छे होइन, गीत सङ्गीतलाई सकिन्छ भने अगाडि बढाउने यतैतिर बस्ने सोचमा छु। अब समयले साथ दियो भने सबै कुराको अभाव हुन्छ नि, सबै कुराको जोडमेल भयो भने बस्ने वातावरण मिल्यो भने काठमाडौँमा यतै बस्ने सोच बनाएको छु।
हजुर
अब वातावरण नै मिलेन भने
हजुर। अहिले त विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमबाट चाहिँ कलाकारहरू धेरैजना आइसक्नुभयो कि राजधानीमा, अनि कस्तो लाग्छ हजुरलाई देखेर?
हजुर अहिले चाहिँ एकदमै
ल उहाँहरूले यति प्रगति गर्नुहुन्छ, यस्तो गाउन सक्नुहुन्छ भने मैले पनि सकिहाल्छु नि, के छ र भन्ने जस्तो के लाग्छ यहाँलाई?
हो त्यही सोच लागेर चाहिँ म खासमा काठमाडौँ आएको। सब अब अहिले सानो सानो म हामीभन्दा त कति जुनियर होइन, सानो बच्चाहरूले त कति राम्रो प्रगति गरेको छ भनेपछि मैले पनि केही गर्न सक्छु होला, मैले पनि ठाउँमा गयो भने केही सकिन्छ होला गर्न, सिक्यो भने सक्छु होला भन्ने हिसाबले चाहिँ म यता आएको
हजुर हजुर। कला र क्षमता नभइकन सानो या ठुलो जो आए पनि काठमाडौँमा कलाकारका क्षेत्रमा केही पनि काम छैन।
हो। हो त्यो पनि हो।
हरेक कुरा भोगेको, हरेक कुरा बुझेको, कला र क्षमता भएको मान्छे छ भनेपछि चाहिँ एकदमै राम्रो छ कलाकारिता क्षेत्रमा पनि।
हजुर हजुर हजुर
त्यसै पनि यहाँको स्वर छ, मान्छे पनि राम्री हुनुहुन्छ, आवाजमा त्यत्तिकै मिठास छ, सबैजनाले माया गर्नुहुनेछ, मन पराइदिनु हुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै मन पराउनु हुनेछ भन्ने आशमा म पनि छु। मलाई मन नपराए पनि अब मेरो कलालाई हेरेर सुझाव सल्लाह प्रतिक्रिया के कस्तो लाग्छ, सुझाव सल्लाह एकदम दर्शकको माया साथ सपोर्ट सबै पाउनेछु भन्ने आशले अगाडि बढिरहेको छु।
हजुर। हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। जाँदा जाँदै के सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। मिरमिरे मासिरे ठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमलाई नै सम्झिरुनु पर्ने। घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
आहा, एकदम मिठो। हाम्रो सुदूर कर्णालीका मान्छेहरूले दोहोरी आधुनिक जुनसुकै गीत पनि गाउन सक्छन् भन्ने कुराको चाहिँ प्रमाण हो यो।
हजुर हजुर
जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नै डडेलधुराको भाषामा?
सबैजनाले माया गरिदिया, दुई तिन देउडा गीत आएका छन् होइन, तिन सबैलाई हेर्ब साथ दिया, नहेर्याले हेर्ब साथ दिया, अनि हेर्या जतिले सुझाव सल्लाहले दिया भन्न चाहन्छु।
हस् त, एकदमै पनि माया गर्नुहुनेछ, हौसला दिनुहुनेछ भन्न चाहन्छु।
हजुर
समय छुट्याएर हाम्रो बाडुलीसम्म आइदिनु भयो, यहाँलाई पनि एकदमै धन्यवाद। अनि आगामी दिनहरूको शुभकामना दिन चाहन्छु यहाँलाई।
Thank you so much. यो अवसर टिभी टुडेले यो अवसर जुटाइदिनु भयो। टिभी टुडेलाई एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्दै हजुरलाई पनि यहाँसम्म आएर मसँग कुराकानी गरिदिनु भयो, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
अझै हाम्रो यस्ता भेटहरू हुँदै जाउन् भन्दै छुट्टिन्छु।
हस् हस्
धन्यवाद।
हस् त, आजको लागि समयले नेटो काटिसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को साता यसै समय उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि म लगायत हाम्रो सिङ्गो टिम बिदा हुन्छौँ। हस् त, नमस्कार।